ल भन्नु अरू कस्तो चलिरहेछ वैवाहिक जीवनको बारेमा केही थप्न चाहनुहुन्छ?
वैवाहिक जीवन एकदम सुखमय र दम्पत्य उत्पात भएछ। अब अरू त के भनौँ, धेरै नभनौँ, बिहे गर्ने मान्छेलाई नै थाहा हुन्छ कस्तो हुन्छ भनेर।
एकदम
See you tomorrow.
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि भोलि राइड एकदम दसैँ नै आए जस्तो भएको छ गाइज, साँच्चै एकदम रियल भन्न पर्दा अब नेक्स्ट लेभल राइड हुनेवाला छ नि त। अनि एकदम त्यो दसैँ नै नजिक आए जस्तो, एकदम चाडबाडै नजिक आए जस्तो भइरहेको छ। अब एउटा बाइकसँग प्रेमी भइसकेपछि, अब एकदम बाइक लभर भइसकेपछि चाहिँ एकदम अब ग्रुप राइडमा हिँड्नु भनेको त एउटा ड्रिम हो नि त। एकदम सबैजना भएर सोलो सोलो सिङ्गल सिङ्गल है, एक एकवटा बाइकमा हवाईजहाज जस्तो 14-15वटा बाइक हिँड्दाखेरि त आवाज त एउटा क्रस फायर हिँड्दाखेरि त आवाज कत्रो आउँछ। अब 14-15वटा हिँड्दाखेरि त गुनुनुन्न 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 हुनेवाला छ, नेक्स्ट लेभलै हुनेवाला छ गाइज। अनि भोलिको लागि चाहिँ मैले एकदम बुट पनि रेडी बनाएर राखिसकेको छु, धोएर छ्याक्क टलक्क टल्काएर भोलिको लागि भनेर। अनि अहिले चाहिँ टाइम भएको छ 11 बजेको छ। हाम्रो चाहिँ ग्रुपमा कुरा भएको थियो हामी सबैजना दाजुभाइहरूको चाहिँ 11 बजे भेट्ने भनेर, 11 चाहिँ बजिसकेको छ गाइज। मिटिङ छ हाम्रो, अब भोलि राइड जाने भनिसकेपछि त अब ब्रिफिङ गर्न पऱ्यो नि त, मिटिङ बस्न पऱ्यो। अनि प्लस मेरो बाइक पनि सोरुममा छ नि त, आज चाहिँ म मेरो बाइक निकाल्नेवाला छु गाइज। आज मेरो बाइकको टोटल्ली न्यू लुक्स हुनेवाला छ। मैले ग्राफिक्स हान्नभन्दा अगाडि चाहिँ मैले प्लेन हेडलाइट हालेको थिएँ, त्योभन्दा पछि चाहिँ मैले चाहिँ ग्राफिक्स हानिसकेपछि चाहिँ प्लेन हेडलाइट अहिलेसम्म हालेकै छैन। बाइक पनि के कस्तो देखिन्छ भनेर म एकदम एक्साइटेड छु। भेटियो भेटियो, भोलिको लागि कतिको एक्साइटेड छौ ल भन।
भेटियो गाइस, भेटियो। त्यही भएर आजै पसिना काट्दैछु।
एकदम गाइज भोलिको लागि हामी सबैजना भेट भइसकेको छौँ। सबैजना आफ्नो बाइकको लागि एकदम तयारी, सबै आफ्नो तयारीमा हुनुहुन्छ। म अब सबैजनालाई एकदम देखाउनेवाला छु गाइज, सबैजना हुनुहुन्छ। भोलि त
नयाँ बुट लगाएर
नेक्स्ट लेभल हुनेवाला छ गाइज भोलि। दाजी कस्तो चलिरहेछ?
तयारी हुँदैछ, मेरो त भइसक्यो।
एकदम दाईको चाहिँ गाइज बाइक एकदम रेडी भइसकेको छ। अनि दाई एकदम भोलि दाईको भ्लग आउँछ कि आउँदैन?
भोलि त आउँदैन, भोलि गएपछि भोलिको चाहिँ त्यसको केही दिनमा आउँछ।
म सँगसँगै अहिलेको पालि चाहिँ हाम्रो कान्छा दाईको पनि भ्लग आउनेवाला छ गाइज। कान्छा दाईको पनि भ्लग हेर्न नबिर्सिनु होला, नेक्स्ट लेभल हुनेवाला छ। हेलो के छ,
एकदम बढिया गाइस।
कस्तो छ, कस्तो छ, कतिको एक्साइटेड हो?
भोलिको एकदम एकदम एक्साइटेड हो भोलिको लागि। यहाँ रेडी हुँदैछौँ हामी सब केटाहरू।
धेरै धेरै पछिको हो नि है।
धेरै पछि राइट।
योभन्दा अगाडि सायद मनाङ होइन, तिमीले मनाङ जाँदाखेरि पछिको लङ राइड यो तिम्रो अहिले हो है। जखड, ल जखड हुनेवाला छ।
जक्कड भोलि जक्कड, भोलिको भिडियोको लागि वेटिङ गर्नु होला क्या।
ए कस्तो चलिरहेछ बन्यो भाइ?
बाइक बन्दैछ।
एकदम सबै एकदम तयारी अवस्थामा।
See you tomorrow.
र हाम्रो हेलो सुबिन दाई, के छ?
After long time.
एकदम एकदमै लङ टाइम, अझ पछाडिको त अझ नेक्स्ट
Next level यहाँ बिठै काम गर्दैछ नि यहीँ।
अब सबै कुरा निस्किँदैछ गाइस। सबैको बाइक एकदम इलिगल तरिकाले जानेवाला छौँ हामी। जाँदाखेरि चाहिँ एकदम नेक्स्ट लेभल अफरोड हुँदै जानेवाला छौँ। अनि
भोलि निर्ति नपुग्दै च्याक्स हुन्छ।
भोलि निर्ति नपुग्दै च्याक्स हुन्छ।
अबे ओ दिवाली की फुलझड़ी।
ल भन्नु अरू कस्तो चलिरहेछ वैवाहिक जीवनको बारेमा केही थप्न चाहनुहुन्छ?
वैवाहिक जीवन एकदम सुखमय र दम्पत्य उत्पात भएछ। अब अरू त के भनौँ, धेरै नभनौँ, बिहे गर्ने मान्छेलाई नै थाहा हुन्छ कस्तो हुन्छ भनेर।
अब यो बारेमा म धेरै बोल्न चाहिनँ। अनि अरू भन्नुहोस् सिजन सर, हजुरको के हुँदैछ आजकल?
एकदम मेरो त यस्तै चलिरहेको छ दाइ। अनि हजुरको पनि भ्लग आउनेवाला छ, धेरै भयो गाइज हाम्रो पूजन दाईको भ्लग नआएको।
यार भ्लग आउँछ यार, भ्लग आउँछ केटा हो।
भ्लग आउँछ कि आउन्न? एकदम अहिलेको पालि चाहिँ गाइज अब पूजन दाईले र मैले मात्रै गर्थ्यौँ भने अहिलेको पालि कान्छा दाई हजुर म तिनजनाको कडा हुनेवाला छ।
तिनजनाको आउँछ केटा हो।
त्यसको लागि एकदम प्रतीक्षामा बस्नु होला। धमाधम यहाँ कामहरू चलिरहेको छ।
यहाँ प्रतिस्पर्धा हुन्छ को पछाडि बसेर चलाउने भनेर। कान्छा दाई पनि उड्न भएन।
अस्तिसम्म अब धेरै कम नै थियो नि त बाइकहरू, डट बाइकहरू। अहिले डट कम्युनिटीहरू एकदम अब केही हुनेवाला छ गाइज।
अब केही हुन्छ वालिङमा डट कल्चर।
कस्तो रमाइलो लागिरहेको छ कि हुन्छ नि त, धेरै पछि हो नि त हामी यसरी भेटेको सबैजना। कस्तो त्यो भाइब्स नै एकदम मजाको भइरहेको छ। Stay tune guys. Sameer ji हो नि होइन? काटियो काटियो कपाल काटियो।
काटियो काटियो।
एकदम कस्तो भइरहेको थियो भन्दा भित्र त्यो कपाल काट्दाखेरि तिमीलाई चाहिँ कस्तो भएको थियो कालु? मलाई चाहिँ त्यो अब काट्दाखेरि त अब यत्तिकै बसिन्छ नि त, अनि अनेक थरी कुराहरू आउने कि त्यो दिमागमा कि घरि खुसीवाला आउने, हाँस्न मन लाग्ने, घरिघरि सेन्टी भयो नि, त्यस्तोवाला भइरहेको थियो कि आज। अनि धेरै अब अहिले चाहिँ सेन्टी भन्दा नि अहिले चाहिँ एकदम जाँदैछौँ नि त। बाइक पनि एकदम रेडी भइसकेको छ गाइज। लिली होइन, अहिले चाहिँ हामी बबी हुनेवाला छैनौँ। अहिले चाहिँ अब हामी सबैजना जाँदैछौँ नि त, त्यही भएर अहिले चाहिँ एकदम लिली र बबीलाई हामीले त्याग्यौँ, दिमागमै छैनन् अहिले लिली र बबीहरू। सोलो हुँदा मात्रै हामी लिली भन्ने। अहिले चाहिँ अब साथीभाइ दाजुभाइहरूसँग छुट्टै रमाइलो हुन्छ नि त। त्यसैमाथि हाम्रो बोन्डिङ सर्कल होइन कति रमाइलो छ। धेरै पछि भेटियो नि अहिले हामी सबैसँग होइन। त्यस पहिला हामी अब यो राइड जाने भनिसकेपछि अब सबै आफ्नो काममा भए पनि होइन, सबैको अहिलेको कम्बिनेसन नै होइन, हाम्रो बोन्डिङ नै धेरै राम्रो भएको छ। यो कुराहरू सधैँ यस्तै रहिरहोस्। बाइकको चटारो छ,
चटारो त ओहो कुरै नगर।
कस्तो दिन यो भोलि।
ओहो दिन्छु नि टिमसन हो म त। टिमसन न फेरि लस्किँदै यता लस्किँदै यता लस्किँदै मोटो मान्छे झन्
एकदम हामी जान लागेको ठाउँ चाहिँ एकदम स्वर्ग भन्दा कम छैन।
छैन। ओहो त्यो त एकदम
स्वर्ग। हजुर दाइ, ए हुन्छ, ए हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ, मजाले मजाले दाइ, मजाले
हाल्नु न के के हाल्ने अझै जम्मै आयो।
हाल्नु हाल्नु दाइ, एकदम निकालेको कुराहरू एकदम। हाम्रो चाहिँ कस्तो पनि भइरहेको छ भन्दा यहाँ अब हाम्रो बाइकहरू बिग्रिरहेको छ नि त, एकदम thank you so much Cross Fire Waling है, हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। अनि हाम्रो चाहिँ अब कसैलाई मिल्ने, अब कुनैसँग अड्केको सामानहरू चाहिँ हामीले एकदम मिलाएर हालिरहेको छौँ, जुगाड गरेर एउटाको नभएदेखि एउटाको गरेर दाजुभाइहरूको सबै मिलाएर गरेर आएको छ। मजा भइरहेको छ कि यो छैन भने मेरो मसँग छ नि त, ल यो गरौँ न त भन्नेवाला भइरहेको छ। स्वर्गभन्दा कम छैन, स्वर्गको एक टुक्रामा जानेवाला छौँ गाइज हामी।
छैन। ओहो
स्टे ट्युन गाइज, जक्क
टिकटक पनि हेर्न नभुल्नु होला नि फेरि।
देउरालीको
चिसो चिसो हावाले
अब अरू उतातिर हेरौँ है त ल।
हेरौँ ल।
ल ल ल हस् ल पूजन दाई, सक्यो छैन हजुरको, के गर्न बाँकी छ अब?
जाने हो। ल।
अब धेरै होइन, ब्रेक हेर्ने अनि जाने हो।
ल सुशील, ल सिउ टुमारो। ल दाजी, ल ख्याल गर्नु, भोलि झक्खडै हुनेवाला छ गाइस। सबैको बाइक बनिरहेको छ। अब सुलभ भग्गुको बाइक चाहिँ मैले यहीँ छोडेर, हाम्रो सुलभ भग्गुको बाइक चाहिँ मैले यहीँ छोडेर जानेवाला छु। सुलभ भग्गु भोलि यहीँ आएर मेरो बाइक छ नि त, अनि ड्युक बाइक सुलभसँग छ नि त, अनि यहीँ राखेर चाहिँ सुलभ भग्गुले चाहिँ यो बाइक अब सर्भिसिङ गर्नुपर्ने यो बाइक छ। अब सबैको सकिसक्यो, दाइले चाहिँ धुन भनेर दिनुभएको छ कान्छो दाइले बाइक। ल फाइनल्ली देख्न सक्नुहुन्छ गाइज, मेरो बाइक राइड जानको लागि भोलि एकदम तयारी अवस्थामा छ। अगाडि मैले प्लेन हेडलाइट हालिसकेँ र पछाडिको लुक्स भोलि धु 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 नेक्स्ट लेभल हुनेवाला छ। अनि बाइक पनि एकदम छ्याक्क भएको छ, फुल सर्भिसिङ गरेको हो नि त, बाइक पनि एकदम छ्याक्क भएको छ। एकदम thank you so much Cross Fire Waling, एकदम हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ, एकदम thank you so much. अगाडि हेडलाइट नभइसकेपछि कस्तो मजा र कस्तो हलुङ्गो हुन्छ क्या बाइक। यो चाहिँ अब हामी अफ रोड जानेवाला छौँ। अहिलेको राइड थोरै on road plus off road हुनेवाला छ। स्वर्गको एक टुक्रामा जाँदैछौँ गाइज हामी। एकदम हुन्छ नि त, कतिखेर भोलि होला, कतिखेर भोलि होला, कतिखेर भोलि होला भइरहेको छ। आज सुतिन्न होला जस्तो मानेछु मैले, आज निन्द्रा लाउन्न होला। अहिले चाहिँ म मेरो आन्टीको घरमा छु गाइज। अनि बाइक चाहिँ सफा नै छ, त्यस्तो फोहोर चाहिँ छैन, तर बाइक चाहिँ अब छ्याक्क बनाउनु पर्यो नि त, भोलि टलक्क टल्काउन पर्यो भनेर म चाहिँ अब बाइक धुनेवाला छु। मैले वालिङतिरै धुम भन्ने सोचिरहेको थिएँ, फेरि चेकिङहरू एकदम एकदम अङ्कल चेकिङ एकदम टाइट हुन्छ नि त, वालिङमा एकदम टाइट चेकिङ छ नि त। अनि चुना पनि धेरै, चिट पनि नेक्स्ट लेभलको काटिएको छ, त्यही भएर डराउनै पर्यो। त्यही भएर म चाहिँ यहाँ खुल्ला आन्टीको घरमा बसेर आनन्द बाइक धुन्छु भनेर म चाहिँ यहाँ आएर रोकिएको छु आन्टीको घरमा। आज त खुसीको सीमै छैन, धेरै पछि अब कान्छी बुढी, अब धेरै पछि कान्छी भनेको फेरि कान्छी नै हुन्छ नि त गाइज, एकदम कान्छी भनेको कान्छी नै हो। आज धेरै दिनपछि चलाउन पनि पाएको अनि यस्तो देख्न पाएको, एकदम कस्तो मजा भइरहेको छ। अनि मैले तपाईँहरूले नयाँ मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो स्टार्टिङ चाहिँ भ्लगिङको यात्रा चाहिँ मेरो पल्सर बाइकबाट सुरु भएको थियो। एकदम धेरै यादहरू छ। अनि मैले पहिला अब डटमा एकदम म डटको एकदम डट बाइक एकदम सोखिन, अनि मैले मेरो पल्सर बाइकलाई चाहिँ मैले यसरी नै अगाडि प्लेन हेडलाइट हालेर अनि पछाडि डट टायर हालेर पछाडिको नम्बर प्लेट निकालेर चलाउँथेँ कि। र आज हुन्छ नि त सबै कुराहरू अहिले पाइरहेको छु, एकदम राम्रो भइरहेको छ। तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, धेरै राम्रो भइरहेको छ। अब भोलि त हाम्रो लागि दसैँ नै हो। हो दसैँ। ओहो दाइ कहाँ हो दाइ?
त्यो आँडी खोलासम्म पुगेर आउनु पऱ्यो।
किन वाकिङ हो? आ ल सही हो दाइ, सही हो। पहिला पहिला भलिबल खेलिन्थ्यो र हुन्थ्यो के अरे, अहिले छैन भलिबल। ल ठिक हो, सही हो दाइ, ल हुन्छ दाइ। म नि आउने भनेको के अरे त्यस्तै हो दाइ, एक दिन सोच्यो त्यस्तै हुन्छ। र भोलि चाहिँ हाम्रो अब दसैँ नै हो, त्यति नै भन्न चाहन्छु। आजको भ्लग यसरी नै इन्डिङ गर्न चाहन्छु। भोलिको भ्लगको प्रतीक्षामा बस्नु होला। अनि लेटेस्ट अपडेटहरू चाहिँ इन्स्टाग्राममा सिजन भ्लग छ मेरो चाहिँ, तपाईँहरूले गएर इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ हामी कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर। सबै कुराहरू चाहिँ तपाईँहरूले इन्स्टाग्राममा थोरै स्टोरीहरू चाहिँ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अलवेज जखड, जय नेपाल।